नमस्कार हो, नमस्कार सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। फेरि पनि आज यसो अलिकति दुई चार शब्द राखिदिउँ कि भनेर फेरि लाइभमा आइयो है। ल भेला भयो होला केटा हो। ल को को छ जोडिने प्रयास गरौँ त एकछिन दुई चार शब्द। यो हाम्रो मङ्गलजी, यो सुदूरपश्चिमेली ठिटो हो, यसले त लास्टै बेजतै गरायो यार, झोलेको पनि हद हुन्छ नि यार, साला के पो गर्यो हो यसले त लास्टै भने। त्यस्तो पनि अन्धभक्त हुन्छन् र भने यार सरकारको। यसले जो पनि अलिकति यसको विरोधमा यसको कुरा मन पराएन कि ज्ञानेन्द्रको झोले भनिहाल्छ यसले। ज्ञानेन्द्रको झोले हामी कुन माइनेमा, हिजो यो पिएनपी मिडियामा आएर त यसले आफ्नो औकात त देखाइहाल्यो नि, म सरकारबाट खटाइएको हुँ भन्ने प्रष्ट आफ्नो अभिव्यक्ति दिइहाल्यो उसले क्या। एउटा पत्रकारलाई ग्यारेन्टी, सुरक्षाको ग्यारेन्टी गर्छ अरे त्यसले, जबकि देशको गृहमन्त्री हो जस्तो क्या। अनि अर्को कुरा, जसलाई पनि काठमाडौँमा धम्की दिन्छ क्या, काठमाडौँ आउन धम्की। त्यसको सडेको दिमाग हेर क्या, काठमाडौँ जबकि उसको बाउको बिर्ता हो, त्यो काठमाडौँको रैथाने हो जस्तो क्या। यसको मतलब काठमाडौँमा धम्की दिने, आफ्नो घरमा त कुकुर पनि बलियो हुन्छ यार, त काठमाडौँ गएर धम्की दिन्छ। त्यही काठमाडौँमै वरिपरि नेताहरूको वासस्थान छ, म नेताहरूको छत्र छायामा छु, म नेताहरूबाट खटाइएको भन्ने त हिजो तैँले प्रष्ट एकदम एकदम क्लियर भाषामा भनिस् हिजो। भाइ हेर भाइ, त अन्य सुबैको के अरे अध्यक्ष होलाई, सदस्य होलाई, के टियु सभापति होलाई, त्यो आफ्नो ठाउँमा छ यार। तैँले कति सालमा एसएलसी पास त भाइ बच्चा होस् यार, बच्चा। तैँले कति सालमा एसएलसी पास गरिस्? त हिमाञ्चल राज भट्टराई भन्नेलाई चिन्छस्? एमालेको तर्फबाट कैलाली जिल्लाबाट विजयी सांसद हो हिमाञ्चल भट्टराई, चिन्छस्? हिमाञ्चल भट्टराईलाई विजय गराउने हाम्रो प्रत्यक्ष हात छ। हामीले उति बेला पार्टीको लागि कति के सङ्घर्ष गरेका छौँ। अन्य समयमा हामी पनि हिँडेको हो। अन्य समय हामीले त कसैलाई पनि धम्की दिएन, मेरो पछाडि सेना छ, मेरो पछाडि के अरे युवा फोर्स छ, युथ फोर्स छ मेरो पछाडि भनेर त हामीले कहिले पनि भनेन त कसैलाई। तिमीहरूको मानसिकता त भाइ हेर भाइ, त भाइ होस्, तँलाई तै नै भन्छु होइन, त भाइ हो किनभने मेरो सुदूरपश्चिमी ठिटो है, त पनि छेत्रीको छोरो, म पनि छेत्रीको छोरो हुँ होइन। तर एउटा कुरा के भाइ, तर त्यो दम्ब भन्छ नि, दम्ब, दम्ब धेरै टिक्दैन हेर। एउटा सिंह हुन्छ नि, सिंह जङ्गलको राजा हो सिंह, आफ्नो पावर र जब शक्ति छ नि, त्यसले दुनियाँलाई झपेट्छ, दुनियाँको शिकार गर्छ होइन, आफूभन्दा दसौँ गुणा ठुलो हात्तीलाई पनि अट्याक गर्छ। तर कुनै दिन यस्तो आउँछ कमिलाले उसलाई लुचिरहेको हुन्छ हेर, दिन आउँछ, दम्ब नदेखा। दम्ब ज्ञानेन्द्र शाहीलाई देखायो भने दम्ब ज्ञानेन्द्र शाही बिचरो के को दम्ब देखाउँछ र यार। तर एउटा कुरा त भाइ, तैँले जसलाई पनि जोसँग कुरा गर्दा पनि, डिबेट गर्दा पनि ज्ञानेन्द्र शाहीको कुरा बिचमा ल्याउँछ। यसको मतलब तैँले त सरकारबाट प्रत्यक्ष खटाइएको ज्ञानेन्द्र शाहीको बारेमा युवासँग युवा लडाउनुपर्छ, युवाको सोचसँग युवा लडाउनुपर्छ भनेर युवा युवालाई, त्यो पनि पश्चिमेली पश्चिमेली ठिटाहरूलाई लडाउनुपर्छ भनेर, त्यसको आवाजलाई दबाउनुपर्छ भनेर दुई चारजना युवाहरू खटाइएका छन्। त भयो एउटा हाम्रो पुण्य गौतम, एउटा दिल्ली सानी, यी भनेका सरकारबाट यसो यसो छडेपछि अनि खाउँला र पेट पूजा गरौँला, आफ्नो जीविका उपार्जन गरौँला भनेर आशामा बसेका भातेहरू हुन् क्या, भाते, त्यसलाई भाते भन्दा सुहाउँछ बुझी। अर्को कुरा, हिजो पिएनपी एउटा भोइस कलमा पनि एउटा भाइलाई के भनिछस्, भाँडा धुने के गर्ने, भाँडा धुने बनाएको कसले हो, विदेशमा गएर भाँडा धुन बनाएको बाध्य पारेको कसले हो, यो कुरा कहिले मूल्याङ्कन गरेका छस्? त राजनीतिक विश्लेषक भन्छस् आफूलाई होइन, राजनीतिक विश्लेषक भन्छस् आफूलाई, यो भाँडा धुने कसले बनाएको हो? आखिर भाँडा धोएर पनि सरकारलाई प्रत्यक्ष रूपमा टेवा पुगाएको छ। हाम्रै कारणले, हाम्रै रेमिटेन्सले तिमीहरू जस्ता ती पछौटे भरौटेहरूको चुरीफुरी छ देशमा, बुझिस्? त आफूलाई एकदम ठुलो विश्लेषक र राजनीति त अन्य देशमा हिँडे भन्दैमा तेरो त्यत्रो दम्ब, त्यत्रो पावर, तैँले दुनियाँलाई काठमाडौँमा धम्की दिने अनि दुनियाँलाई तैँले चाहिँ सुरक्षा दिने, प्रधानमन्त्री के अरे सरकार छ, प्रहरी छ, हामी छौँ, युथ फोर्स छ, तँलाई सुरक्षा ग्यारेन्टी गर्छु भने त्यत्रो औकात कहाँबाट आयो? हामी पनि लडेका हौँ अन्य सुबीमा त। अझै पनि यहीँ आएर पनि हामी एमाले पार्टीको लागि हामीले कति के अरे दिएका छौँ त हामीले।
आखिर गल्ती गर्दाखेरि त हेर, एउटा सेना तिमीहरू भनेका हामी भनेका जे हुन् पार्टीका सेना हो नि त, पछाडिको भातृ सङ्गठन भनेको एउटा सेना हो, सेना जस्तो होइन। तर हामीले सरकारले गलत काम गर्छ, गलत बाटोतिर जान्छ भने हामीले झकझगाउने काम जिम्मेवारी हाम्रो हो कि होइन? हामीले त समय परिस्थिति अनुसार हामीले प्रतिपक्षको भूमिका पनि खेल्न सक्नुपर्छ कुनै कुनै ठाउँमा। भनेपछि त एकोहोरो सरकारको भजन गाउने अनि हरेक कुरामा ल्याएर ज्ञानेन्द्र शाहीले मात्र जोड्ने, ए ज्ञानेन्द्र शाहीलाई को बारेमा त किन बोल्नु पर्यो तिमीहरूले? तिम्रो र ज्ञानेन्द्र शाहीको सम्बन्ध के छ? आखिर तेरो र सरकार बीच, तेरो र हामी जनता बीच के सरोकार छ? त को हो, जनप्रतिनिधि हो? होइन नि, एउटा सरकारको पुच्छर त हो नि, होइन? आखिर त्यो पुच्छर भएपछि सरकारसँग ज्ञानेन्द्र शाहीसँग हाम्रो सेन्टिमेन्ट छ, ज्ञानेन्द्र शाहीसँग जनताको सर्वसाधारणको जसको आवाज पुगेको छैन त्यसको सेन्टिमेन्ट जोडिएको छ। त्यो भएर उसका राम्रा पोइन्टलाई हेरेर मान्छेहरूले सपोर्ट गरिरहेछन्, तर उसका झोले भरौटे होइन। हामी आफ्नो काम गरिरहेछौँ, आफ्नो ठाउँमा खाइरहेछौँ। तर एउटा कुरा त मलाई अरू जस्तो भाँडा धुने ऊ हो भनेर त्यो चाहिँ नसोचेस्। फेरि म राम्रो कुराको प्रशंसा गर्छु, हिजो सरकारको प्रशंसा पनि गरेको, नराम्रो कुराको विरोध पनि गर्छु। मान्छे युवा भनेको परिवर्तनशील हुनुपर्छ है। युवाले समय र परिस्थिति अनुसार आफूलाई ढाल्न सक्नुपर्छ, राम्रो गलत छुट्याउन सक्नुपर्छ, राम्रो ठाउँमा प्रशंसा गर्ने, गलत ठाउँमा औँला उठाउने, झकझगाउने काम युवाको हो। यदि युवा त्यस्ता भएन र एकहोरो भजन गाउने र एउटा के अरे अन्धभक्त भयो भने देश हमेसा लुटिरहनेछन्, हाम्रो रगत चुसिरहनेछ, मेहनत हाम्रो पसिनाको के अरे मेहनत खेर जानेछ। तिमीहरू जस्ता युवाहरूले एकहोरो मागल गाएर भजन गाएर तिमीहरूले मोटिभेट गरिरहेछौ, तिमीहरूले आफ्नो नेताहरूलाई आफ्नो मन्त्रीहरूलाई इन्करेज गरिरहेछौ, भ्रष्टाचार गर्न इन्करेज गरिरहेछौ। किनभने गलतलाई पनि ठिक भनिरहेछौ नि तिमीहरू मिडियामा आएर सरकारको पक्ष लिएर, राम्रो कुराको पक्ष लिऊ, नराम्रो कुराको पोइन्ट आन यार, यो कुरा सरकारले गरेको छ भने छर्लङ्ग मिडियामा आन, पोइन्ट गर्न। कुन कुन कुराहरू अहिलेसम्म जनताको पक्षमा सरकारले गर्यो? तिमीहरू छ नि मिडियामा आएर सरकारले नगरेका कामलाई पनि गरे गरे भनेर तिमीहरू सरकारलाई इन्करेज गरिरहेछौ। I'm influence by Karl Marx रे, I'm influence by the Mao रे। अरे इन्फ्लुएन्स ती दुनियाँका सडेका, दुनियाँले रिजेक्ट गरिसकेका, विश्वमा रिजेक्ट भइसकेका ती सोच विचारधारालाई ल्याएर नेपालमा एउटा सोझा साझा इनोसेन्ट नेपालीहरूमाथि लाद्ने काम नगर्न। ए भाइ नगर। तैँले कहिले भनिस् I'm influence by के अरे Manmohan Adhikari, I'm influence Madan Bhandari भनेर कहिले भनिस्? भनिन नि। I'm influence by, I'm support of innocent Nepali कहिले भनिस्? Below poverty Nepali, I'm supporter for below poverty Nepali भनेर सोधिस् कहिले? बिलो पोभर्टी नेपालीहरूको बारेमा कहिले कहिले कुरा गरिस् तैँले? गरिन नि। उनीहरूको दुःखलाई हेरेर म एउटा समाजसेवा गर्न आएको कहिले भनिस्? भनिन नि, होइन? त्यस्तो सडेगलेको सोच लिएर मिडियामा आएर खालि बकबक गर्नु जरुरी छैन हेर भाइ। त भाइ हो होइन, पढे लेखेको होलास्, पढे लेखेको भन्दा त्यो किताबी ज्ञान घोकन्ते विधा कहिले पनि काम लाग्दैन के। घोकन्ते विधाले म यस्तो पढेको भनेर केही पनि चल्दैन। त डिग्री पढेको होला, प्रधानमन्त्री कति पढ्नु भएको छ मलाई थाहा छ नि, उसँग एक्सपिरियन्स छ। तर एक्सपिरियन्सलाई उसले अहिलेसम्म कुनै पनि कार्ल मार्क्स र कुनै पनि माओको कुनै पनि त्यो सिद्धान्तले नेपालीले भोट दिएको र एमाले कम्युनिस्टलाई जिताएको होइन। प्रधानमन्त्रीले झुटा आश्वासन दियो, त्यसलाई एकचोटिलाई विश्वास गरे, तर उनले चाहिँ त्यो झुटो भाषणलाई, त्यो व्यङ्ग्यलाई सत्यतामा परिणत गर्न सक्नु भएन होइन। अब आउने चुनावमा यसको परिणाम देखिन्छ। तर यो कुरा नसोच, त सरकारबाट खटाइएको मान्छे होस् मङ्गले भाइ, 100% सरकारबाट खटाएको मान्छे, किनभने ज्ञानेन्द्र शाहीको आवाज चुप लाग्नु, ज्ञानेन्द्र शाहीको आवाज कहिले चुप लाग्नेवाला छैन, यो कुरो बुझ। उसले राम्रो पोइन्टेड कुराहरू उठाएको छ, के भ्रष्टाचार देशमा नगर्नु भन्ने के अरे गर्नु हुँदैन, यसको छानबिन गर्नुपर्छ भन्दा गलत भयो। देशमा त्यत्रो 15% कर उठाउँछ यो प्रति व्यक्तिबाट, एउटा सामान्य घर व्यवसायबाट पनि, तर त्यसको बदलामा शिक्षा फ्री गर। जबकि एउटा यस्तो बाहिर विदेशमा यार हामी बाहिरको मान्छेलाई पनि सेकेन्ड सिटिजनलाई भयो, यहाँको वर्करहरूलाई पनि एउटा शिक्षा के अरे ऊ फ्री गर्छ, यहाँको स्वास्थ्य फ्री गर्छ भने आफ्नै देशमा हामी कर तिरिरहेको छौँ, त्यसको बदलामा हामीले केही पाउनु परेन, कर के को लागि तिर्ने? त्यो कुरा गलत हो। आइज यी कुराका रिप्लाई दिन आइज भाइ, यिनले क्लियरिफाई गर्नुपर्छ यी कुराहरू। खालि बा आएर त्यो के फट्याङ्ग्राको जस्तो हात खुट्टा उछाडेर मिडियामा बोलेर मात्रै हुँदैन, एकहोरो अन्धभक्त भएर सपोर्ट गर्नु हुँदैन। अहिलेसम्म खै न्यायको अनुभूति गरेको छ कुनै पनि ठाउँमा? तिमीहरू आफ्ना मान्छेलाई, तिमीहरू पुच्छर भरौटे झोलेहरूलाई र सरकारको गुणगान गाउनेहरूका लागि अनुभूति भएको होला, तर सर्वसाधारण जो कुनैसँग पार्टीसँग रिलेटेड छैन, कुनै के अरे सम्बन्ध छैन, साँझ बिहान आफ्नो गुजारा गरेर खाने मान्छेको लागि कहिले पनि नेपालमा अहिलेसम्म राज्य छ र राज्यको कानुनी व्यवस्था छ भन्ने कुरा अनुभव गर्न पाएको छैन। त्यो हरेक तिमीहरूको क्रियाकलापले देखिन्छ। हिजो एउटै घटनामा पनि उस कार्य के अरे म सहयोग गर्न चाहन्छु, म आफै पनि आउँछु बोलाएपछि भनेर रवि लामिछानेले त्यत्रो भन्दा पनि पुरा गुन्डागर्दी शैलीमा दम्ब देखाएर पुरा ड्युटी भएको ठाउँबाट तानेर लिए, कहाँको मुद्दा कहाँ लिएर दर्ता गरे। तर हिजो आफ्नो झोले भरौटे हुन् र आफ्नै पार्टीका मान्छे हुन् भनेर ढाकछेप गर्नलाई। ए बाबा, कानुनी राज्यमा के हुन्छ भाइ? ठिक छ, मैले तिमीलाई गलत मुद्दामा फसाउन लगाएँ, भोलि म गलत साबित भयो भने मलाई कारवाही हुनु परेको परेन? न त आरोप लाउनेलाई कारवाही हुन्छ, न आरोप लाग्ने मान्छेलाई कारवाही हुन्छ, दुइटैलाई हुँदैन। यसको मतलब के हो? ठिक छ, मैले गलत यदि मैले झुठा आरोप कसै सरकारको मन्त्रीमाथि कसैमाथि लगाएँ भने, जस्तै रोशनीको काण्डमा हेर, रोशनीको काण्डमा के भयो त? आखिर त्यो झुटो आरोप हो, यो हो ऊ हो भने लास्टमा यदि झुटो आरोप होइन भने थियो भने रोशनीले झुटो मुद्दालाई फसाउन खोजेको थियो भने रोशनीलाई जेल हुनुपर्ने। रविको काण्डमा यदि लगाउने मान्छे रवि दोषी थियो भने रवि दोषी हुनु पर्यो, नत्र झुटो आरोप लाउने लान्छना लाउनेलाई दोषी कारवाही गर्नु पऱ्यो। न यसलाई कारवाही हुन्छ न उसलाई कारवाही हुन्छ। कानुनको अनुभूति कहाँ हुन्छ त फेरि? कसरी गर्ने मान्छेले कानुनको अनुभूति, कानुनी राजको अनुभूति? खालि बक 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 गरेर नगर न। ज्ञानेन्द्र शाही हुनलाई ज्ञानेन्द्र शाहीभन्दा राम्रो काम गरेर देखाउ न, जनतासम्म आऊ, आफै तिम्रो पछाडि लाग्छन्। तिमीले बोलेर मिडियामा चर्को आउनु पर्दैन। यसको मतलब तिमीलाई त्योसँग सरोकार छैन, तिमी म यो गर्छु, यो काम गरेर अगाडि बढ्छु भन्ने तिमीसँग सम्बन्ध छ। तिमी सरकारबाट खटाइएको भएर बस तिमीले बोल्ने, ज्ञानेन्द्र शाहीको बोलीलाई जसरी पनि डर धम्की दिएर चुप लाउने भन्ने तिम्रो सोच हो होइन। तर एउटा कुरा, तिमी एउटा सर्वसाधारण जनताको, इनोसेन्ट जनताको सेन्टिमेन्टसँग के अरे टच हुन सक क्या, टच हुन सक, जस्तै ज्ञानेन्द्र जस्तै टच हुन सक, सिक, टच हो, त्यसपछि मात्रै तिम्रो अलिकति आफ्नो मूल्याङ्कन हुन्छ होइन। नत्र म डिग्री होल्डर हुँ, डिग्री होल्डर नथिङ म्याटर यार, त्यो भनेको कुनै म्याटर होइन क्या। त्यो पढालेखा त जस्ता भाइ डिग्री होल्डर त नेपालमा छेप छेप्ती छन्, त्यो पनि सरकारको कारणले बेरोजगारी। हामीसँग जो बाहिर बसेका भनेर हेच्याउने गच्याउने काम नगर्नु। हामीले जे जस्तो काम गरे पनि, यहाँ जे जस्तो काम गरे पनि प्रत्यक्ष टेवा सरकारलाई पुगाएका छौँ। हामीले आफ्नो परिवारलाई पनि मजबुत बनाएका छौँ, घर परिवारलाई मजबुत बनाएका छौँ, साथसाथै सरकारलाई पनि हामीले रेमिटेन्स भित्र्याएर सेवा गरेका छौँ। रेमिटेन्सबाट धान्नेको देशमा विदेशीहरूको कुनै पनि सेन्टिमेन्ट नबुझ्नु र उनीहरूको आवाजलाई नबुझ्नु भनेको त्योभन्दा घटिया सरकार, त्योलाई सक्षम सरकार र सफल सरकार भन्न मिल्दैन। तिमीहरूले जति मागल गाए पनि, जति भजन गरे पनि कहिले पनि हुँदैन त्यो कुरा, बुझ्यो? एउटा सेन्टिमेन्टलसँग लड के अरे आफूले टच हुन सक्नुपर्छ। अब सरकारको लागि कति सङ्घर्ष गरेर के सङ्घर्ष गरेको छ भाइ? त्यति हो, सरकारले भनेको बेला उफ्रियो होला, नाराबाजी गर्यो होला, जुलुस गर्यो होला, त्यति त हो नि, अरू के गरेको छ र? दुई चारवटा पोइन्ट ल्याएर आउन, के के गरे? अस्तिको राहत बाँट्यो भने जे पनि राहत बाँटे, हामीले पनि बाँट्यो अरे। ज्ञानेन्द्र शाहीले नगरिसकेपछि बाँट्यो हो नि, त्योभन्दा पहिले बाँटे तिमीहरूले। ज्ञानेन्द्र शाहीलाई जब जेल हालियो अब हामीले पनि देखाउनुपर्छ भनेर तिमी लाग्यो त हो नि, त्यति हो नि होइन? त्योभन्दा अरू के गरेको छ र? दुई चारवटा पोइन्ट्स मात्र भन न हामीलाई। सरकारलाई के अरे जनतालाई छर्लङ्ग पार न भाइ, सक्छौ भने। तर हरेक कुरामा ज्ञानेन्द्र शाहीलाई जोड्ने, बिना म्याटरको कुरा पनि ज्ञानेन्द्र शाहीलाई बिचमा ल्याइहाल्छौ तिमी होइन मङ्गले भाइ? त्यो कुरा यसको मतलब तिमी ज्ञानेन्द्रको आवाज दबाउनलाई सरकारबाट खटाइएको हो, किनभने तिम्रो दम्बले पनि प्रमाणित हुन्छ। उसले भन्छ जातीय उ गर्यो उ गर्यो के दम्ब गर्यो, भोलि सरकारमा आउँदा पनि दम्ब। तर ज्ञानेन्द्र शाहीले कहिल्यै पनि म सरकारमा जान्छु, म प्रधानमन्त्री हुन्छु, म यस्तो गर्छु, अहिलेसम्म सार्वजनिक मिडियामा काहीँ पनि भनेको छैन। एउटा छ भने ल्याएर आऊ। उसले भनेको छ सरकारले यतिसम्म भनेको छ, सरकारले शिक्षा ग्यारेन्टी गरोस्, रोजगार जनतालाई रोजगार दियोस्, विदेशीका नेपालीहरूलाई स्वाभिमानी बनाऊ, आफ्नै देशमा स्वावलम्बी बनाऊ, म बोल्दैन, पहाडतिर गएर आफ्नो खेतीपातीमा लाग्छु भनेको छ। उसले कुन ठाउँमा कहाँ भनेको छ र? खालि उसले ज्ञानेन्द्रले जब कि मेरो तिम्रो स्वास्नी नै अपहरण गरेर लगिदिएको छ, तिम्रो जार हो, जोइलिने जार हो जस्तो तिमी पछाडि पछाडि खालि बिना म्याटरको। हिजो पनि जसले पनि फोन गरेर यसो सोद्धाखेरि भाइ के हो तिम्रो पारा ठिक छैन यताउति, ए ज्ञानेन्द्रको झोले त नबोल्ने भयो। ज्ञानेन्द्रको झोले कहिले पनि झोले पार्टीको पछाडि लाग्ने झोले हुन्छ। ज्ञानेन्द्र एउटा सर्वसाधारण व्यक्ति हो, न उसको कुनै राजनीतिसँग सम्बन्ध छ, न कुनै ऊ छ, न कुनै उसँग, न हामी हाम्रो आमातिरको पनि होइन, न बाउतिरको पनि होइन ज्ञानेन्द्र शाही भनेको। ऊ तर सर्वसाधारणको सेन्टिमेन्टलसँग टच भएको कारणले मान्छेहरूले उसको सपोर्ट गर्छन् होइन। सपोर्ट राम्रो कुराको सपोर्ट जहिले पनि गर्नुपर्छ, गरिरहनेछु, त्यो अन्तिम सासमा गरिरहन्छु, त्यो युवामा हुनु पनि पर्छ। ज्ञानेन्द्र शाही भोलि त प्रमाणित गर, ज्ञानेन्द्र शाही परिचालित हो, रको एजेन्ट हो, के अरे गाइडेड बाई इन्टरनेसनल पोलिटिक्स भन्छ नि त होइन, त guided by Nepali politics, government, by the government, you are guided by the government. त्यो कहिले पनि नसोच कि ज्ञानेन्द्र शाही त्यो भएको दिन जनताले जति अहिले माया गरेको छन् भोलि त्यति घृणा गरेछन्, उसको आफै पतन हुनेछ यदि त्यो हो भने। अर्को कुरा, विदेशबाट पठाएको पैसामा मोज गरेर गाडी चढ्छ भने त त्यो गलत, त्यो प्रमाणित ल्याउनुपर्छ। त्यसै उसको अलिकति इन्सल्ट गर्नलाई तिमीहरूले जति कराए पनि भोके पनि जनताको सेन्टिमेन्टसँग तिमीहरू जित्न सक्दैनौ। जहाँ पनि आखिर आएपछि जनता त्यो पछाडि लाग्ने ती के अरे युथ फोर्स भन्ने पनि युवा फोर्स सबै जनता नै हुन्। कुरो बुझाएको छ नि होइन? तर एउटा कुरा, विदेशी हो तिमीहरू, भाँडा धुने हो तिमीहरू, यो गर्ने हो भनेर हेप्ने काम चाहिँ नगर। हाम्रो पनि एउटा सेन्टिमेन्टल छ, हाम्रो आवाज भनेको हाम्रो एउटा एक मान्छे व्यक्तिको सम्बन्ध मेरो 10 परिवारसँग जोडिएको हुन्छ, बुझिस्? 10 परिवारसँग एक व्यक्तिको सम्बन्ध 10वटा 12वटा 15वटा परिवारसँग जोडिएको हुन्छ। मेरो विचार भनेको मेरो परिवारको विचार हुनसक्छ भोलि। त्यो अवस्थामा के हुन्छ बुझिराख। तैँले सोचे होलास् नि भाइ, मेरो युथ फोर्स छ, मेरो युवा फोर्स छ, यति मात्रैले भोटले मात्रै मेरो पुग्छ भन्ने कुरा, तैँले मेरो के अरे भोट पुग्छ मेरो सरकार बन्छ सोचे होला नि, त्यो गलत, तेरो सोचाइ गलत हो। 80 लाख युवा विदेशमा छन्, 80 नहोला 50 लाख इन्टु 10, 50 लाख इन्टु 10 गर। एउटा व्यक्तिको सम्बन्ध 10वटा परिवारसँग, मेरो सोच 10वटा परिवारको सोच हुनसक्छ। त्यसपछि मैले 10वटा परिवारलाई कन्भिन्स गर्न सक्छु भनेपछि 10 इन्टु 50 लाख कति हुन्छ बुझा गर। तेरो युथ फोर्स कहाँ छन्, तेरो युवा फोर्स कहाँ हराउँछन् विचार गरेर राख, बुझिस्? जे पाए त्यो बोल्ने होइन क्या, अलिकति पोइन्टेड कुरा गर्नु, टु the point आन भाइ, टु the point कुरा गर्दाखेरि एकदम टु the point आ। एक कुरा कहाँ हुन्छ सिधा लिएर ज्ञानेन्द्रसँग जोड्छ, सिधा के गर्छ ज्ञानेन्द्र कहाँ भनेको छ र, खालि झुट्टा बोल्न मिल्छ। जति पनि राम्रो त्यो हाम्रो के अरे दीपक मनाङले एकचोटि भनेको थियो नि इन्टरभ्यूमा, नेपालका प्रहरी भनेका वर्दीधारी गुन्डा हुन् भनेको थियो नि। हो, त्यस्तै तिमीहरूले नै पुलिसलाई जबरजस्ती झुटो बोल्न, झुटो रिपोर्ट बनाउन, गुन्डागर्दी गर्न लगाएका छौ तिमीहरूले, थाहा छ मलाई। गलत रिपोर्ट गर्न लगाउँछौ, गलत बोल्न लगाउँछौ, उनीहरूलाई दबावमा पार्छौ, राजनीति दबावमा पारेर तिनीहरूलाई एउटा सच्चा नेपालको सक्षम पुलिस, इमान्दार पुलिसलाई पनि तिमीहरू झुटो किनभने उनीहरूसँग पनि बाध्यता छ बिचराहरूसँग, यत्रो पैसा तिरेर जागिर खाएका हुन्छन्। अब त्यसमा उनीहरूलाई प्रमोसन पनि चाहिएको हुन्छ, अब राजनीतिक दबावले हुन्छ प्रमोसन, राजनीतिक के अरे सहमतिमै हुने हो प्रमोसन, तर आफ्नो तरिकाले उनले प्रमोसन अब एउटा के अरे लोकसेवा आयोगद्वारा यदि छानबिन हुने भइदिए भए त्यसरी दबावमा पर्नु पर्थेन। तिमीहरूलाई बाध्य बनाएको छ, तिमीहरू जस्ता झोले, तिमीहरू जस्ता अन्धभक्त, तिमीहरू जस्ता एकोहोरो भजन गाउनेहरूले गर्दा भाइ हामी त आफ्नो परिवार पाल्छु, परिवारलाई समृद्धि बनाउँछु, सम्पन्न बनाउँछु, ल ठिक छ बना भाइ भनेर एउटा हाम्रो साउथ भाइलाई तैँले धम्काएको थिइस् नि होइन भाइ। हामी त आफ्नो परिवार सम्पन्न बनाउँछु बनाउँछु, तर मेहनत पसिनाले। तर तिमीहरू त पसिना देख्न गर्न मेहनत गर्न डराउने मान्छेहरू, तिमीहरू सरकारको पुच्छड बनेर छ नि आफ्नो उ गर्न खोजिरहेको छौ। तिमीहरू आफ्नो पेट पाल्न र आफ्नो जीविकापार्जन गर्ने तिमीहरूको धन्दा हो त्यो। त्यो भएर तिमीहरू भजन गाउँछौ क्या भजन। यदि हामीले पनि, मैले पनि यदि भजन गाएको भए म पनि अहिले ठाउँमा हुन्थेँ होला, तर मैले कहिले पनि भजन गाइनँ। राइट कुरालाई राइट भने, गलत कुरामा औँला पनि सडाएँ। कुरो बुझेँ नि? हो, त्यो हुनुपर्छ। युवा अहिलेको 21औं शताब्दीको युवा झोले भरौटे एकोहोरो अन्धभक्त भएर मागल भजन कीर्तन गाउने हुनु हुँदैन।
मैले अस्ति पनि भनेको थिएँ, मेरो भिडियोमा टच हो, सबैले सेयर गरेर यसलाई मङ्गल ठाउँ पुगाऊ, यसको रिप्लाई मङ्गलले दिनुपर्छ। म काठमाडौँ आएर पनि डिबेट गर्छु तँसँग भाइ, त हामी एकै ठाउँको मान्छे हौँ होइन। म तँसँग काठमाडौँ आएर पनि डिबेट गर्छु, तँले काठमाडौँको मात्रै धम्की दिन्छन् नि होइन। म आउँछु, काठमाडौँ पनि आउँछु, म आउँछु, त्यहाँ भेट्छु तँलाई, टेन्सन नले, तँसँग डिबेट गर्छु म। डिबेट भन्दा पनि म एउटा सामान्य छलफल गर्छु, यस्तो हो उस्तो हो, यो कुरा तेरो अहिलेसम्म सरकारले गरेका पोइन्टेड कुराहरू के के छन् भन्न मैले अस्ति पनि भनेको थिएँ, तैँले भनिनस्। अनि तैँले गरेका पोइन्ट कुराहरू के के छन् भनिनस्। तैँले भजन, सरकारको भजन गाउने र आफ्नो पार्टीको भजन गाउने बाहेक अरू केही पनि गरेको छैनस्। म पनि एमाले, मेरो बाउ पनि एमालेको झन्डा ओरेर मरेको हो। हिमाञ्चल भट्टराई मेरो घरमा 10 दिन आएको छ, जमानाको सांसद हो। त्यो जमाना पनि हामी सचेत व्यक्ति थियौँ, त्यति बेला पनि हामीले पार्टीको लागि योगदान गऱ्यौँ। भने तेरो त्यत्रो दम्ब, हामीले त कहिले दम्ब देखाएनौँ त कसैलाई, तेरो त्यत्रो दम्ब भइसक्यो। बाफ्रे बाफ्रे, सबैले धम्काउँछ त हौ, काठमाडौँ आएर देखा, यो देखा, यो देखा भन्छ त यार। अब परिवर्तनकारी हो चाहिँ, परिवर्तनकारीहरू के परिवर्तन गर्नमा तेरो योगदान छ भन् त? सरकार परिवर्तन गर्नमा? मदन भण्डारीको भाषणहरू सुन पहिला, त एउटा सच्चा कम्युनिस्ट होस् भने मदन भण्डारीको भाषणहरू सुन, उसले के भनेका छन्। एउटा राजा हटाउँदैमा कहिले पनि देशमा समृद्धि र ऊ आउँदैन। पहिला जनताले अधिकार सुनिश्चित हुनुपर्छ, जनताको अधिकार सुनिश्चित हुनुपर्छ, जनताले के अरे सुख समृद्धिको अनुभूत गर्नुपर्छ। राजा मात्रै हटाउँदा कुनै पनि देशमा परिवर्तन आउँदैन भनेर भनेका छन् नि, त्यहाँ हेर भाषणहरू सुन। अहिले त्यही भइरहेछ उसको। ती हुन् भिजनरी पोलिटिसियन भनेको, ती हुन् दूरदर्शी नेता भनेका ती हुन्। अहिलेको सरकारले 2.5 वर्षमा विदेशमा त एकचोटि घुम्न जरुरी छ, विदेशमा 2.5 वर्षमा मेट्रो, एउटा सिटीको मेट्रोपोलिटन के अरे कम्प्लिट भइसक्छ। यत्रा लामा लामा करोडौँका अरबौँका पुलहरू बनिसक्छन्, 2 वर्षमा दशौँ पुल बनिसक्छन्। त्यो पोली तरिका भनेको 2 वर्षमा केही गर्न सकिँदैन। रातारात विकास भनेको रातारात हुने। ए बाबा, रातारात हुन्छ भनेको छैन हामीले पनि। 2 वर्ष भनेको सानो कुरा होइन। 2 वर्षमा बच्चा जन्मेर पनि हुर्केर पनि बामे सर्ने भइसक्छ। उसको एउटा के अरे एउटा कालखण्ड पुगिसकेको हुन्छ एउटा बच्चाको पनि जन्मेर। सामान्य कुरा सोचे 2 वर्ष तिमीहरूले 2 वर्षमा के हुन्छ अरे? तिमीहरूसँग क्षमतै छैन, सरकारसँग क्षमता, सरकार त असक्षम भइसक्यो, सबैले बुझिसके। 2 वर्षमा केही हुँदैन। एउटा समकालीन दीर्घकालीन योजना नहोला, ओके, दीर्घकालीन योजना कम्प्लिट नहोला, सरकारले देखि जनताले अनुभूत नगर्ला, समकालीन योजना त हुन्छ नि, समकालीन योजना त फ्याट्ट फ्याट्ट देखिनुपर्ने। अर्को कुरा, नेपालका पोलिटिसियनहरूले, यो कम्युनिस्ट, विशेष गरी कम्युनिस्टहरूले आफ्नो इतिहासलाई कहिले पनि मान्दैन रहेछ। यदि पुर्खाको इतिहासलाई अपमान गर्छौ भने तिमीले देशमा कहिले समृद्धि र देशको संस्कृतिसम्म कहिले पनि। राष्ट्रियता भनेको के हो? राष्ट्रियता भनेको देशको संस्कृति होइन, संस्कृति पनि पर्दैन राष्ट्रियताभित्र। खै त संस्कृति जोगाएको, जनताको कदर गरेको खै, जनताको के अरे मनोभावनालाई बुझेको खै? अहिलेसम्म कुनै पनि सरकारले एउटा सानो कुरा पनि जनताको सेन्टिमेन्टललाई बुझेर काहीँ निर्णय गरेको छ? छैन नि, होइन? अनि के गरेको छ भन्छस् त सरकारले? के गरेको छ? केही पनि छैन। खालि भुक्ने मात्रै होइन क्या भाइ, त्यसरी नभुक खालि। अर्को विदेश बसेकाहरूले जे जसरी पनि गुजारा गरेका छन्, सरकारलाई प्रत्यक्ष टेवा पुगाएका छन्। तर यसमा चाहिँ कसैले ठाडो औँला उठाउनु, काम जे पनि हो सानो ठुलो हुँदैन, मेहनत गरेर कमाएका छन्, घर परिवार पालेका छन्, सरकारलाई रेमिटेन्स भित्र्याएका छन्। तर यसमा दायाँ बायाँ तैँले बोलिस् भने अर्को दिन यो नराम्रो हुन्छ। यो भनेको तिमीहरूले आफ्नै नै के अरे पपुलारिटी गुमाउनु हो क्या त्यो भनेको। तिमीहरूले यस्ता कुराहरू बोल्नु भनेको तिमीहरूले आफ्नै पपुलारिटी गुमाउनु हो। जनताको सेन्टिमेन्टल बुझ्न सक्नुपर्छ। सरकारले केही गरेको भए पो सरकारको पक्ष लिएर बोल्छ त यार, खालि त्यति खटाइएको भएर मात्रै बोले हो यो, होइन? ठिकै छ, अब यसको बारेमा धेरै कुरा गरेर साध्य पनि छैन। अब यसले डिबेट गर डिबेट गर भन्छ। आङ्काजी शेर्पासँग बोलेको, आङ्काजी शेर्पाका पोइन्टहरूलाई यसले कसरी केही डिबेट गर्न सक्यो? सकेन नि। त्यहाँनिर त एउटा निनाउरो मुख लगाएर बसेको थियो। त्यो हेर्नु त आङ्काजी शेर्पाले कसरी भनेको थियो, ती हुन् सरकारका पोइन्टहरू, नराम्रा पक्ष र राम्रा पक्ष। कसरी न्यायको अनुभूति दिन्छ, यो सरकार छ, यो छ, ऊ छ। तर पिएनपी मिडियामा आएर यसले छ नि 100% यसले म सरकारबाट गाइडेड हुँ भन्ने कुरा 100% उ गरेको छ। यदि त प्रमाण ल्याइदे ज्ञानेन्द्र शाहीले विदेशबाट पठाएको पैसा यसरी खाएर मोज गरेको छ भन्ने कुरा एउटा प्रमाण ल्याए। अर्को किनभने चाहिँ तँसँग त पुरै देशको संयन्त्र तैँसँग छ, तँ पुरा प्रधानमन्त्रीलाई पनि तैँले नै चलाउँछ जस्तो कुरा गरेको थिए पिएनपीमा आएर होइन। म ग्यारेन्टी गर्छु, म यो गर्छु भनेर, म उभिन्छु तर I will stand with you भनेको थिइस् नि होइन। इङ्ग्लिस पनि त्यो छारो न भुत्लोको जस्तो इङ्ग्लिस बोल्छ, मेजर इङ्ग्लिस पढे अरे होइन, तातो न छारोको। त्यस्तो अब ग्यारेन्टी दिने मान्छे अब सरकारकै मान्छे त होला नि, जस्तो कि म पुरा देशको राजनेता हुँ जस्तो हात फैलाएर यस्तरी कुरा गर्छ यार, जबकि प्रधानमन्त्री सबै मेरो अन्डरमा हुन् भने यस्तरी। त्यति साह्रो अहङ्कारी हुनु हुँदैन भाइ, दम्ब देखाउनु हुँदैन। मैले भन्छ कि नि एउटा उदाहरण मैले भनिसकेँ, त्यो दम्ब नदेखाए हुन्छ कसैलाई पनि, त्यो दम्ब जनतालाई नदेखाए हुन्छ। एउटा ज्ञानेन्द्र शाही बिचरालाई को पछाडिको एउटा पपुलारिटी देखेर तिमीहरू थुरुरु किन कामेछ? 2/3 मेजोरिटी रे, 2/3 मेजोरिटी मात्रै भन्छ जहिले। 2/3 मेजोरिटीमा को सरकारले यसरी एउटा व्यक्तिको पपुलारिटीलाई लेखेर थुरुरु काम्ने हो त, पुरा राज्य नै उसैको पछाडि लाग्ने हो। किन, के गर्न सक्छ र उसले? उसले त एउटा सामान्य जनतालाई यो देऊ यार, ऊ देऊ यार, यो यति दिनुपर्छ, एउटा बेसिक फन्डामेन्टल राइट त पुरा गर, एउटा बेसिक फन्डामेन्टल राइट पुरा गर जनताको भनेर मात्रै पो भनेको छ त, अरू के भने। यी कुराहरू पुरा गरेपछि, भ्रष्टाचार निर्मूल गरेपछि देशबाट म त मजासँग आफ्नो कुनामा लिएर खेतीपाती गर्छु, एक आवाज पनि बोल्दैन भनेको छ त उसले। कुनै ठाउँमा पनि प्रधानमन्त्री बन्छु म, तँलाई नेतालाई तिमीहरूलाई यो यो जागिर दिन्छु, म यो यो मन्त्री पद दिन्छु भने कुनै हालतमा भनेकै छैन। उसले राजा चाहिन्छ पनि भनेकै छैन कहिले पनि। तर राजा जस्तो पर्मानेन्ट ऊ भएपछि एउटा त्यसमा चाहिँ के हुन्छ, प्रत्यक्ष कार्यकारी भएपछि दुनियाँले हेप्न पाउँदैन, यस्तरी किनबेच हुँदैन, यस्ता अपहरण हुँदैनन्, सांसदका अपहरण हुँदैन, सांसदलाई करोडौँमा किनमेल हुँदैन, भ्रष्टाचार हुँदैन। अनि के अरे असक्षम मान्छेलाई पनि एउटा मलाई के अरे भोट दिएर मन्त्री बनाएको कारणले मात्रै पनि उनीहरूलाई ल्याएर मन्त्री बनाइन्छ। त्यो असक्षम हुन् या सक्षम हुन्, विज्ञ हुन् अविज्ञ हुन्, तर उनीहरूलाई मन्त्री बनाइन्छ। त्यो चलखेल हुँदैन। हामीलाई विज्ञ विज्ञ समाजमा विज्ञ विज्ञ एकदम राइट म्यान राइट प्लेस हुन्छ भन्ने कुरा पो गरे त उसले। त्यो कुरा राम्रो होइन र? त्यो कुरा तैँले चाहँदैनस् मङ्गले? यी कुरा तँ ल्याएर आन, यदि छस् भने तँ ल्याएर आ। यी कुरा त तैँले उठाउनु पर्ने हो नि त। यदि सरकारको त सेना होस्, सरकारको पक्षधर होस् भने समृद्धिको पक्षमा छ, उसको पक्षमा छ, उसको पक्षमा छ, पक्षमा मात्रै भएर हुँदैन नि भाइ। त्यो कार्यान्वयन गर्नतिर पनि लाग्नु पर्यो नि त, कार्यान्वयन गर्नु पर्यो नि। एउटा म पक्षधर मात्रै हो भनेर हुन्छ? पक्षधर भएको कुरा अनुबोध गराउनु पर्यो, इम्प्लिमेन्ट गर्नु पर्यो। सबभन्दा कुरा थटलाई इम्प्लिमेन्ट गर्नु पर्यो। म कालमा इन्फ्लुएन्स भए कारमा इन्फ्लुएन्स भएर के गर्छस् त? नेपालीको के अरे विचारबाट इन्फ्लुएन्स हो न, एउटा गरिब जनताको सोचलाई लिएर इन्फ्लुएन्स हो, त्यो पो काम लाग्ला त। त्यो सडे गलेका डेट एक्सपायर सोचहरूलाई थटहरूलाई ल्याएर यहाँ इम्प्लिमेन्ट गर्न खोज्छौ तिमीहरूले। त्यो जनताको सेन्टिमेन्टसँग मिल्दै मिल्दैन उसको थट भनेपछि कसरी तिमीहरूले एप्लाई गर्न सक्छौ देश नेपाल जस्तो देशमा? त्यो त दुनियाँबाट विश्वमै रिजेक्टेड भइसकेका थटहरू हुन्। भनेपछि अहिले त्यही किताबी ज्ञानलाई ल्याएर तिमीहरू उ गर्छौ, नेपालको इतिहासलाई नमान्ने। इतिहास भनेको के हो? बितेका कालका घटनाहरूको विवरणलाई इतिहास भनिन्छ। बितेका कालका घटनाहरूको विवरणलाई, ती घटनाक्रम होइन कि पृथ्वीनारायण शाहका ती घटनाहरू के को थियो त त्योभन्दा अगाडि? इतिहास के थियो त भन नि त, सम्झाउ न कि नेपाली जनतालाई यो इतिहास होइन, यो काल्पनिक हो, यिनीहरूले गरेका होइनन्, देशका लागि केही गरेन भनेपछि गर्यो कसले त? त्यो पनि त देखाउनु पर्यो नि त। ठिक छ, यो कुनै बनाइएको एउटा झुटा इतिहास हो भने सच्चा इतिहास के हो त्यो पनि त ल्याउनु पर्यो, जनतालाई दिनु पर्यो नि। इतिहास नमान्ने। एउटा इन्डोनेसिया विश्वमै सबभन्दा एकैचोटि मुस्लिम भएको देश इन्डोनेसिया हो, तर इन्डोनेसियाको पैसामा के छ थाहा छ? हिन्दू धर्मका साङ्केतिक चिन्हहरू छन्, गणेशको पिक्चर छ, तर उनीहरूलाई साउदी सरकारले यो चेन्ज गर्नुपर्छ पैसा भन्दा पनि तर उनीहरूले के जवाब दिएको थियो थाहा छ? यो हाम्रो पुर्खाको सम्पत्ति हो, पुर्खाको पहिचान हो, हामीले पुर्खालाई बेचेका होइनौँ, हामीले आफ्नो धर्म चेन्ज गरेका हौँ, तर पुर्खाको धर्मलाई होइन, पुर्खाको संस्कारलाई हामीले चेन्ज गरेका हौँ। हामीले हाम्रो सम्मान हो, हामी कुनै गर्दैनौँ, पुर्खाको लागि हामीले गरेको, हामीले आफ्नो लागि गरेको भनेर त्यस्तो जवाब दिएका थिए। त्यो हुन्छ इतिहास, त्यो हुन्छ पुर्खाको सम्मान।
तिमीहरू जस्ता मागल गाउने भेडेहरू अर्कोलाई भेडो भन्छौ, जसले पनि कल गर्ने बित्तिकै तिमीहरूको मानसिकता छ नि यति हरास डराएको त्रसित मानसिक छ, ती मानसिकताले तिमीहरू छ नि बडबडेर आएका हो। थाहा छ सरकारले केही गर्न सकेन, अब हाम्रो अस्तित्व मेटिन्छ भन्ने तिमीहरूको त्यो मानसिकता के त्रसित मानसिकता। एउटा विचार ज्ञानेन्द्रले एउटा जनताको पक्षमा बोल्दा तिमीहरूलाई अब त्यति त्रास, पुरा राज्य संयन्त्र लाग्नुपर्ने, अब युवाहरू नै खटाउनु पर्ने। उसको त जसै तँलाई यो मङ्गलेलाई मिडियामा ल्याउँदा पनि, बोलाउन ल्याउँदा पनि विषय अर्कै हुन्छ, प्रसङ्ग अर्कै हुन्छ। टु the point कुरा गर्नु छोडेर उसले चाहिँ के गर्छ, सिधै ज्ञानेन्द्रसँग लिएर, ज्ञानेन्द्र शाहीसँग लिएर जोड्छ, भयो। यस्तो कुरा पनि हुन्छ। ऊ त पर्सनल दुश्मनी, एकदम पर्सनल व्यक्तिगत दुश्मनी, अब यसलाई नै सक्नुपर्छ, त यसैका लागि मात्रै होस् खटायो भनेर खटाइएको, सरकारबाट खटाइए जस्तो व्यक्ति के ज्ञानेन्द्र कुनै म्याटर उसँग म्याटरै नभए पनि उसको कुरा निकालिहाल्छ सिधै। अब कसैले उसलाई क्वेसन सोध्नै हुँदैन, उसले सिधै के अरे ज्ञानेन्द्रबाट, ज्ञानेन्द्रको सपोर्टर होस्, यो होस्, ऊ होस् भन्छ। राम्रो कामको सपोर्ट जसले पनि गर्छ। हेर तँ पनि राम्रो काम गर्दै आ, कामले देखाउने हो क्या, मुखले होइन यार, थुतुनु बजाउने होइन क्या। बुझिस् बुझिनस्? कि बिगार्ने थुतुनु, कि बिगार्ने मुतुनु भन्छन् नि, थुतुनु बिगार्छ, थुतुनुलाई सम्हाल, राम्रो काम गर्दा जा, राम्रो राम्रो पोइन्टहरू उठाएर ल्या, सरकारसँग राख, म पक्षधर हो, म यो हो, म हुन्छ, हुनुपर्छ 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 होइन, त्यहाँ व्यवहारले देखाउनुपर्छ, मुखले हुनुपर्छ मात्रै होइन, सरकार कारवाही हुनुपर्छ, यसलाई हुनुपर्छ, गर्नु पर्यो भनेर तैँले के अरे उजुरी हालेको खै त, किन हाल्न सकिनस् उजुरी? त्यो हो नि त एउटा जनताको पक्षधर भनेको त्यो। त सरकारको पक्षधर मात्र, जनताको तेरो कुनै पनि सेन्टिमेन्ट मिल्न पनि मिल्दैन, तेरो तैँले सरकार जनताको लागि कुनै एउटा गृह कार्य गरेको पनि छैन सेर। बुझिस् नि मङ्गल भाइ, त एउटा भाइ हो होइन, फुच्चे भाइ हो है, त्यो धम्काउने दम्ब देखाउने काम चाहिँ नगर है। सिंहको पनि एक दिन कमिलाले, सिंहलाई पनि ऊ जङ्गलको राजा हो, तर सिंह एक दिन यस्तो आउँछ कमिलाले लुट्छ क्या उसलाई, कमिलाले खाइरहेको हुन्छ। त्यो दिन आउनु पर्यो। सरकार परिवर्तनशील हो, सरकार हमेसा रहँदैन, तर जनता आजीवन रहन्छ, जनता आजीवन रहन्छ। जबसम्म नेपाल देश रहन्छ तबसम्म नेपाली जनता रहन्छ। तर सरकार आज एउटा सरकार हुन्छ, भोलि अर्को सरकार हुन्छ, आज केपी प्रधानमन्त्री हुन्छ, भोलि अर्को प्रधानमन्त्री हुन्छ, भोलि मङ्गले प्रधानमन्त्री होला, भोलि धीरज प्रधानमन्त्री होला। त्यो हेर कुरा बुझिस् नि। त्यो भएर यी कुराहरूलाई बुझेर टु the point आएर कुरा गर, तर व्यक्तिगत रिसिभी कसैसँग नसाध। यदि व्यक्तिगत हरेक कुरामा एउटा ज्ञानेन्द्र शाहीलाई जोड्छस् भने त्यो तेरो भरम हो, त्यो त सरकारबाट guided, you are guided by the government, okay. त्यही भएर तेरो सबै चालढाल बुझिसकेका छन्। त 81 एउटा सामान्य एउटा अनेरा सोबीको यार सभापति हुँदैमा तैँले नेपाल सरकार मेरो हो भन्न सुहाउँछ यार। तैँले पिएनपी मिडियामा आएर कसरी पुरा उ गर्थी, पुरा एउटा पत्रकारलाई पुरा ग्यारेन्टी गरिरहेको थिए, सरकार छ, संयन्त्र छ, पुरा के अरे युथ फोर्स छ, अनेरा सोबी छ, पुलिस छ अरे, म तेरो अपसमा उभिन्छु भनिरहेको छु, यस्तो ग्यारेन्टी दिन्छ बाफ्रे। जबकि सरकार उसैको गोजीमा छ यार। यसको मतलब त सरकारबाट खटाएको, तेरो त के अरे सल्लाहकारको, त प्रधानमन्त्रीको सबैको छत्र छायामा छ, त्यो भएर त्यत्रो धम्की आएको होइन। तर त्यो नेताहरूको काठमाडौँभरि नेताहरूको छत्र छायामा छस् नि त, छस् नि त, त्यही भएर तेरो त्यत्रो भुकाइ चलेको होइन। धेरै नभुक भाइ, धेरै नभुक, टु the point कुरा गर, जनताको हितमा कुरा गर। जनता तैँले त झन् एउटा सल्लाहकारको रूपमा, एउटा गाइडेन्सको रूपमा तैँले काम गर्नुपर्ने हो सरकारलाई। जनतामा आएर के के जनताको फ्रस्ट्रेसन छन्, जनताले के के कुरा रुचाइरहेका छन्, जनताले के चाहिरहेको छ, उनको मनोभावनालाई बुझेर तैँले त्यो कुरा लिएर ए सरकार हामी अलोकप्रिय भइरहेको छु, जनताले यो यो कुरा मन पराइरहेको छैन, ल यी कुरा हामीले जसरी भए पनि छिटो कम्प्लिट गर्नुपर्छ, यो जनताको चाहना भनेर यी कुराहरू लिएर झन् तैँले त विरोधीहरूबाट तैँले कलेक्सन गरेर एकदम पोइन्टहरू कलेक्ट गरेर, कलेक्टिङ पोइन्टहरू कलेक्ट गरेर तैँले सरकारसँग बुझाएर यो यो गर्नुपर्छ है, तब मात्रै हामी पपुलर हुन सक्छौँ, हामी ऊ गर्न सक्छौँ, नत्र यी जनताका सेन्टिमेन्ट हुन् है, जनताका भावना हुन् भनेर लिएर यसरी काम गर्नुपर्छ नि। यदि त सच्चा कम्युनिस्ट हो, सच्चा उनीहरूको पाले पहरे होस्, सरकारको पाले पहरे होस् र सरकारको एउटा सेना होस् भने तैँले यो काम गर्नुपर्ने हो क्या। तेरो दिमागमा गिद्दी, सरकारको दिमागमा गिद्दी भयो त यसरी विरोधमा उत्रिँदैन। पर्सनल व्यक्तिगत रिसिभी नलिएर कसै पनि फोन गर्ने व्यक्तिलाई त्यो नगरेर तैँले एउटा मोटिभेटरको रूपमा काम गर्नुपर्ने हो, थाहा छ?
त पढे लेखेको तँलाई भन्दैनन्, त एउटा सरकारबाट गाइड गरेको आफ्नो पेट पूजा गर्नलाई, आफ्नो जीविकोपार्जन गर्नलाई त पछाडि झोला समातेर लागेको व्यक्ति हो भन्ने कुरा एकदम क्लियर कट कुरा छ त्यहाँ। कुरो बुझिस् नि? अब धेरै नबोक, जनताले सबले बुझिसकेका छन् भाइ। त जति पनि मिडियामा आएर तँलाई दुई चारवटा मिडिया ती सरकार अब ल्याएर तँलाई गर्छन् नि, उनीहरूलाई आफ्नो भ्युज कमाउनु पर्ने हुन्छ, तँलाई आफ्नो बोल्नुपर्ने हुन्छ, सरकारको अब भक्त बन्नु पर्यो नि त, सरकारलाई त अब देखाउनु पर्यो मैले सरकारको बारेमा बोलिरहेको छु। भोलि तँलाई अब त्यहाँ उच्च पदमा पनि बस्नुपर्ने होला, भोलि अब त्यो गाउँघरतिर यसो बजेट हाले जस्तो गरेर त्यहाँबाट दुई चार पैसा लुटलाट गरेर आफ्नो यसो जीविकोपार्जन पनि गर्नुपर्ने होला होइन। त्यसको लागि त तैँले जति पनि भजन त गाउनै पर्यो, त्यसैको लागि मात्रै हो भन्ने कुरा सबैले बुझिसकेका छन् है। तँलाई आफूलाई म एकदम इन्टेलिजेन्ट हुँ, म चाहिँ एकदम ऊ हुँ, त्यो चाहिँ नसोचे भाइ, सबैले बुझेका छन्। तँभन्दा 10 वर्ष अगाडि हामीले तैँले गर्ने काम हामीले गरिसकेका हौँ, कुरो बुझिस् नि। तर हामीलाई त्यो दम्ब आएन, किनभने चाहिँ हामी सच्चा, गलत कुरामा औँला उठाउने मान्छे हो, सही कुरामा स्याबास दिने मान्छे हो हामी। हाम्रो सोच त्यो हो, त्यो भएर हामी झोला भएर टिक्न चाहनौँ क्या, हामी आफ्नो बाटो लाग्यौँ, बुझिस्। तैँले अब आफ्नो तर्फबाट तैँले जे सोच्छस् मेरो बारेमा सोच छैन भाइ, त म त तँलाई भाइ भन्छु है, तँ भनेर अपमान गर्यो भनेर नभनेस्, तँ मेरो पश्चिमेली ठिटो होस्, हामी एकै ठाउँका मान्छे हौँ होइन। हाम्रो पछाइ भाषामा अब हाम्रो तरिकाले मैले भने है। अब तँलाई अर्को लाइभ आइज, यसको रिप्लाई they, कुनै उसमा आयो ल एकदम कि ऊ गर है, भाइरल गर, यो मङ्गलेसम्म छिट्टो पुग्नु पर्यो। अर्को इन्टरभ्यू, अर्को लाइभ चाहिँ नसँग टेलिफोन वार्ता चाहिँ पुरा अछाइमा गर्छु म तसँग एक दिन है। अब अहिले टाइम पनि भइसक्यो, ल बाई सबैलाई, बाई है, नमस्कार। यसलाई जति पनि भाइरल बनाउनुपर्छ है, एकदम मङ्गलसम्म एकदम चाँडो पुगोस्, उसँग म मेरो कुराहरूको रिप्लाई दियोस् उसले होइन है त। ल बाई सम्पूर्णलाई।